जय भोलेनाथ, जय शम्भु। 2082 सालभरि धनु राशिलाई अडिया शनिको प्रभाव छ। अब के रहेछ यो अडिया शनि? अड्डेको शनि भन्नुहुन्छ गुरुदेवले। जप पनि पहिला गरेको हो, ग्रह शान्ति पनि गरेको हो। अब अचम्म लाग्यो। अब अशुभ हुन्छ, तनाव हुन्छ, समस्या हुन्छ भन्दा बित्तिकै एउटा मनमा चाहिँ अनेक प्रकारका जिज्ञासाहरू उब्जिन सक्छन्। ओहो, मलाई अब के हुन्छ होला, कसो हुन्छ होला, भाउ नराम्रो धेरै नै नराम्रो पो हुन्छ कि भन्ने कुरा त अब सबैको मनमा उत्पन्न हुन्छ। तर हामीले के हेर्दैनौँ त भन्दा के हो यो अडिया शनि भनेको? शनि नराम्रो हुँदा के के कुरामा नराम्रो हुन्छ, शनि राम्रो हुँदा के के कुरामा राम्रो हुन्छ, शनि नराम्रो हुनबाट बच्न के के गर्नुपर्छ, के गर्न हुँदैन, के गर्ने के नगर्ने, त्यो कुरामा हामीले ध्यान दिँदैनौँ। अर्को कुरा, राशि त धनु छ, तर अब धनु राशि भनेर भएन, के हो के हो? धनु राशिको शुभ अङ्क पनि थाहा छैन, शुभ बार पनि थाहा छैन, शुभ दिशा पनि थाहा छैन, शुभ कलर पनि थाहा छैन, शुभ रत्न पनि थाहा छैन, शुभ रुद्राक्ष पनि थाहा छैन, शुभ केही पनि थाहा छैन। कुन देश जाने हो, कुन फिल्डमा धनु राशिलाई सपोर्ट गर्छ, कुन फिल्डमा जाँदा उत्तम हुन्छ, के गर्ने हो, कति बोल्ने हो, कति नबोल्ने हो, कहाँ गएर बोल्ने हो, कहाँ गएर नबोल्ने हो, यी नियमहरूलाई त आफूले हेऱ्यो भने बल्ल धनु राशि राम्रो छ भने नराम्रो छ भने बल्ल काम गर्छ नि त। अब राशि धनु राशि भन्ने छ, ग्रह अडिया शनि लाग्यो भन्नुभयो गुरुदेवले। अब त्यसको खोजी पनि छैन, नीति पनि छैन। अनि ल मेरो अडिया शनि छ गुरुदेव, ग्रह शान्ति गरिदिनु पर्यो भने एक दिन ग्रह शान्ति गर्यो। अब एक दिन मात्रै गरेर त हुन्न, फेरि अब ग्रह नराम्रो भइसकेपछि त गरिरहनु पर्यो। ग्रहको जप आफूले पनि गर्नु पर्यो, दानहरू गरिराख्नु पर्यो, हवनहरू पनि आफूले गरिराख्नु पर्यो। अब आफ्नो आचरण र व्यवहारलाई पनि ध्यान दिनु पर्यो। जस्तै अब शनि नराम्रो छ भने काला कुकुरहरूलाई यसो खाना दिइराख्ने आएको बेलामा, सर्पहरू नमार्ने, हैन? अब शनि बिग्रिँदाखेरिमा चाहिँ अरूलाई नराम्रो नभन्ने। सबैले के भन्छन् भन्दा मेरो पैसा खाइदियो फल्नाले भन्छन्, तर मैले पैसा खाएँ भनेर कसैले भन्दैन। कसैको पैसा खाइएको छ, कसैलाई नराम्रो दृष्टिकोणले हेरिएको छ भने त्यो नहेर्ने। अब अरूकी एउटी विवाहित बहिनी छिन् बिचरा, साथीकी बहिनी, ल साथीकी बहिनी छिन्, विवाह भएको छ त्यो बहिनीको पनि, आफ्नो पनि बिहा भएको छ। ओहो साथीकी बहिनी त क्या चुवाक छिन् भन्ने मनमा भावना आयो भने के भयो? अब आफ्नी बहिनीलाई फेरि त्यो सोच्न सक्छ, त्यसले लड्न जान्छ। अरूले त्यस्तो भन्यो क्या चुवाक छिौ तिम्री बहिनी भन्यो भने लड्न जाला, विवाहित बहिनीलाई यस्तो भन्छस् भनेर, तर अरूलाई भन्यो नि ग्रह त बिग्रिहाल्यो। त्यही भएर हामीले अरूको मनोभावनालाई बुझेर काम गर्नुपर्छ कि धनुराशिको स्वामी बृहस्पति हो, ज्ञानी राशि हो। त्यही भएर भावनालाई त बुझ्नु पर्यो, आफूले के गर्ने के नगर्ने, के सोच्ने के नसोच्ने, के सोचेर पाप लाग्छ। यदि मैले यो शब्द बोल्दा मलाई एकदमै पीडा हुन्छ भने त्यो शब्द मैले अरूलाई बोल्नु हुँदैन भन्ने कुराको ज्ञान हामीमा छ कि छैन? त्यो कारणले गर्दा म धनुराशिको बारेमा हो 2082 सालमा अडिया शनि छ हजुरलाई, तर डराउनु पर्दैन, आत्तिनु पर्दैन। जहाँ समस्या हुन्छ त्यहाँ समाधान हुन्छ। अस्ति भर्खर रवि लामिछानेजी गृहमन्त्री हुनुहुन्थ्यो, अहिले जेलमा हुनुहुन्छ। प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले केराको पातमा भात खाँदै हिँड्नु भएको छ। सबैको बेला आउँछ, सबैको खराब समय आउँछ, कोहीले के आउँछ कोहीले के आउँछ, हैन? त्यो अब आँपको बोटमा एउटा समाचार आएको थियो, आँपको बोटमा चढेर एकजनाको मृत्यु भयो खसेर भन्ने छ। त्यही आँपले मृत्यु पनि गराउँछ, त्यही आँपले आनन्द पनि दिन्छ, खाना कति मिठो हुन्छ। त्यही भएर हामीले सबै चिजलाई ध्यान दिनुपर्छ। ग्रह पनि यस्तै हो, शनि ग्रह राम्रो भयो भने मालामाल भइन्छ, राम्रो भएन भने कङ्गाल पनि भइन्छ। तर राम्रो किन र राम्रो नराम्रो किन, यो कुरामा जान्नुपर्छ। अब हजुरले धनुराशिलाई अडिया शनि छ भन्ने कुरा बुझ्नुभयो, अब के गर्ने? राम्रो गुरुदेवसँग चिना टिप्पणहरू देखाउनु पर्यो। अब शनिको अवस्था के छ? शनिको अवस्था नराम्रो छ, शनि ग्रह लागेको छ भने झुटो आरोपहरू लाग्छ, काममा बाधा हुन्छ, धनको नाश भइरहेछ, विदेशको यात्रामा बाधा हुन्छ, अनेक पटक प्रयास गरे पनि काम सफलता मिल्दैन। जतिखेर पनि असफलता, जतिखेर पनि पीडा, जतिखेर पनि झगडा, जतिखेर पनि दुखै दुःख मात्रै घेरिरहेको हुन्छ। अब यस्तो अवस्थामा चाहिँ आफूले शनिको लागि ग्रह शान्ति पनि लगाउने, आफूले पनि ओम सम शनिश्चराय नमः मन्त्रको जप गरिराख्ने, शनिको दान गर्ने, हनुमान चालिसा पाठ गर्ने। शनिदेवका लागि हनुमान, हजुरले रामायणमा हेर्नु भएको थिएन, रावणले नौ ग्रहलाई बन्दी गराउँदाखेरिमा शनिदेव सहितलाई हनुमानजीले उद्धार गर्नुभएको थियो। त्यहाँदेखि शनिदेव हनुमानजीको ऋणी हुनुहुन्छ। हनुमान चालिसा पाठ गर्दा बित्तिकै शनिदेव त्यहाँ नराम्रो हुनुहुन्न, पोजिटिभ हुनुहुन्छ, खुसी हुनुहुन्छ। ओहो, मेरो प्रभुको यसले गुणगान गाएको रहेछ, आहा मेरो पिताजीलाई माया गर्ने मान्छेलाई मैले कति सम्मान दिन्छु, मलाई नदियोस् न बरु, यसले पिताजीलाई माया गर्छ है, आनन्द हुन्छ। हाम्रो पिताजीहरूले पनि बरु आफूलाई मानोस् या नमानोस्, आफ्ना छोरालाई कसैले माया गर्छ भने कति सम्मान लाग्छ। त्यही भएको कारणले गर्दाखेरिमा यो चिजलाई आफूले पनि ध्यान दिनु पर्यो सबै चिजलाई। अब अडिया शनि झुटो आरोप लाग्ने, शनिको बेलामा दान गरिराख्ने, एक दिन गरेर भएन। धेरैले भन्नुहुन्छ गुरुदेवले शनि ग्रह छ भन्नुहुन्थ्यो, घरमा गुरु बोलाएर ग्रह शान्ति पनि गरिदियो, अब सबै कामहरू गरियो, तर 20 को 19 हुन्न, के भयो हेरिदिनुहोस् त भन्नुहुन्छ फोन गरेर। ग्रह मात्रै गर्नुभयो, शनिबारको व्रत बस्नु भएको छैन, होइन केही पनि बसेको छैन, हनुमान चालिसा पाठ गर्नुहुन्छ, गर्दिनँ। शनिदान अरू बेलामा पनि कोही कुकुरहरूलाई केही खाना दिन, शनिदानहरू गर्ने, गरिब दुखीहरूलाई सिक्का पैसाको कोही दानहरू गर्नुहुन्छ, गर्दिनँ। फलामको त्रिशूलहरू कतै चढाउने हो भने फलामलाई चढाउने हो भने गर्नुहुन्छ, गर्नुहुन्न। ऋण दिन मिल्दैन नि शनि बिग्रेको बेलामा, कसैलाई ऋण नदिनु होला भन्दा अस्ति दिइसक्न त्यो त केही भन्नु भएन। हो, त्यही भएर यी चिजहरूलाई आफूले के गर्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ। आफ्नो व्यवहारलाई पनि कन्जुस बनाउने कि केही न केही। शनि चलेको छ, नराम्रो छ, अडिया शनि चलेको छ, लाखौँ लगानी गर्न थाल्ने नबुझिकन। अनि ग्रह शान्ति गरेपछि त सबै छुट। फेरि ग्रह शान्तिको अर्थ हो केही कम बनाउने, शान्त होस् भनेर गर्ने हो। ग्रह शान्ति भयो कि भएन त्यो त आफूले बुझ्नुपर्ने। ग्रह शान्ति त गरियो, जे को त्यही झुटो आरोप पनि लागेको छ, काममा बाधा पनि भएको छ, धनको नाश पनि भएको छ, अशान्ति पनि भएको छ। गुरुदेवसँग सोध्नु पर्यो कि कहिलेसम्म, अब अडिया शनि धनुराशिको त छ, चिना कुण्डली हेराउनु पर्यो, तर कहिलेसम्म छ, शनि कुन अवस्थामा छ, कुन कुरालाई अधिक शनिले नराम्रो गरेको छ, त्यो बुझ्नु पर्यो नि त, राम्रोसँग सोध्नु पर्यो, सोधपुछ गर्नु पर्यो। शनि कहाँ छ, शिरमा छ कि मानसिक तनाव दिन्छ कि, धनस्थानमा छ भने धनलाई हानि गर्छ, चतुर्थ भावमा छ भने आमालाई हानि गर्ला, षष्ठ भावमा अशुभ भएर बसेको छ भने रोग ऋण शत्रुलाई बढाउला, सप्तम भावमा छ भने गएर पत्नीलाई हानि गर्ला, नराम्रो अवस्थामा छ भने यसको कुरा गरेको, भाग्य स्थानमा छ भने भाग्यमा खोटी बनाउला, अष्टम स्थानमा नराम्रो भएर बसेछ भने जेलतिर पुर्याउला, कर्म स्थानमा शनि छ भने काममा बाधा बनाउला, 11 स्थानमा छ भने आँटेका ताकेका कामहरूलाई बिगार्ला, 12 स्थानमा शनि छ भने विदेश गएर दुःख देला, धनहरू हानि गर्ला, धन फस्ला। यो कुरालाई हामीले बुझ्ने कि नभन्ने, कहाँ छ त शनि? चिना कुण्डली हेराउनु भएको भन्दा हेराइ के छ गर, शनि हो कि राहु हो कि केतु हो कि खै के भन्नुहुन्थ्यो, ग्रह जप के के हो, खै मैले त खासै बुझिनँ के हो के हो। ल, ग्रह शान्ति गरिएको छ, गुरुदेवहरूलाई दान दक्षिणाहरू दिएको छ, त अधिकार हो नि त राम्रोसँग सोध्ने, के भन्नुभएको छ गुरुदेव, लेखेर राख्ने होइन। विगतका कुराहरू, पहिला धनहानि भएको भएको, पहिला चोटपटक लागेको लागेको, बिमारी हुनुभएको हुनुभएको, ल तपाईँलाई फेरि पनि त्यस्तै छ, ख्याल गर्नु सकियो, ल हुन्छ गुरुदेव। यसरी हुँदैन। तथ्य आफूले पनि सर्च गर्नु पर्यो। अब शनि ग्रह नराम्रो छ भनिसकेपछि के गर्ने के नगर्ने गुगलमा सर्च गर्नुहोस्, कति धेरै शनि ग्रहको बारेमा दिएको छ, कति राम्रा कुराहरू दिएको छ, अडिया शनिको बारेमा दिएको छ, के हुन्छ के हुन्न, कहिलेसम्म अडिया शनि छ त्यो सोध्ने, आफ्नो अध्ययन गर्नु पर्यो कि ग्रहको बारेमा समय दिनु पर्यो। शनि नराम्रो छ भने ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नु पर्यो। धनु राशिले शुभ अङ्क, शुभ रङ होइन, शुभ रङहरू सकेसम्म यो समयमा लगाउनु पर्यो, शुभ रङका कलरहरू प्रयोग गर्नु पर्यो होइन। शुभ दिशा कता हो, शुभ दिशातिर जानु पर्यो, कति वर्षमा के काम गर्ने, अहिले गर्ने कि नगर्ने, त्यो सबै कुरा बुझेर अगाडि बढ्नुहोस्। 2082 साल राम्रो हुनेछ। कसैले हा हु गरेर हुँदैन, आफ्नो बारेमा आफै अध्ययन गरेर आफै पढ्नुहोस् होइन। हजुरलाई अहिले मैले भनेका कुराहरू अन्यथा लाग्न सक्छ, तर राशिको बारेमा सबै कुरा जान्नुहोस्, आफ्नो बारेमा पढ्नुहोस्, आफ्नो बारेमा जान्नुहोस्, आफ्नो बारेमा केही सिक्ने प्रयास गर्नुहोस्, तब मात्रै सबै कुराहरू ठिक हुन्छ। नत्र भने अरूले त जे पनि भन्छन्, गुरुहरूमा पनि राम्रो नराम्रो हुन्छ, नेताहरूमा पनि राम्रो नराम्रो हुन्छ, डाक्टरमा पनि राम्रा नराम्रा हुन्छन्, जेमा पनि राम्रो नराम्रो हुन्छ। तर आफूले पनि केही न केही अध्ययन गर्नुपर्छ, जान्नुपर्छ, आफ्नो बारेमा आफै खोजौँ भन्दै म बिदा हुन्छु। शनिको लागि विशेष उपाय गर्नुहोला। चिनाई कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ र शनिको लागि सातमुखी रुद्राक्ष धारण अनि नीलम रत्नको धारण पनि गर्न सक्नुहुन्छ। जय भोलेनाथ, जय।